सचिन परियार भाइको चाहिँ बिहान 10 बजे निधन भएको रहेछ हैन। उसको आत्मालाई शान्ति मिलोस्। अनि मलाई एकदमै दुःख लागेको कुरा चाहिँ हैन, ऊ बाल कलाकार हो अनि उसलाई साथ सपोर्ट गर्ने कति धेरै मान्छे थियो कि, अनि उसले गाएर पनि कति पैसा कमाएको थियो होला, तर उसको शरीर यति पहिलेदेखि कमजोर थियो कि हैन। अब उसले कति इन्टरभ्यूहरूमा पनि देख्न सकिन्छ, तर पनि उसको राम्रो ठाउँमा गएर उसलाई चेकअप गराएर उपचार भने कसैले पनि गराएन कि हैन। त्यही भाइबाट लिएर चाहिँ कति मान्छेहरू मिडियामा भाइरल भएर आफूलाई एकदम राम्रो ठाउँमा पुर्याउन सफल पनि भएका छन् कति पत्रकारहरू हैन। अनि त्यो भाइलाई चाहिँ हैन उसले आफैले गाएर पनि कमाएको छ क्या, उसलाई साथ सपोर्ट गर्ने कति थियो, तर उसले गाएर कमाएको त्यो पैसाले चाहिँ उसको शरीरको उपचार गरिदिएको भए आज त्यो भाइको निधन हुन्थेन होला भन्ने त्यो चाहिँ मलाई चाहिँ त्यो लाग्छ है। कस्तो लापरवाही नै होइन त यो एउटा। त्यो बिचरा उसले इन्टरभ्यू दिँदा पनि कति खोकिरहेको हुन्थ्यो, कति गाह्रो भएर बोलिरहेको हुन्थ्यो, उसको भित्रको पीडा अब त्यो कसले बुझ्दिने होइन। आफ्नो आमाले त छोडेर गयो, अरूले त बुझ्ने कुरा हुँदैन झन् होइन। त्यो भएर चाहिँ एकदमै दुःखद के त्यो। अब खासमा त्यो राम्रोसँग उसको हेरचाह नभएकै कारणले डेथ भएको हो भन्ने लाग्छ है मलाई चाहिँ।
एकदमै दुःखद खबर छ। तपाईँ हामी सबैको प्यारो भाइ बाल गायक सञ्जय हुनुहुन्छ भन्दै कति मिठो बोल्थे, गीत गाउँथे। सचिन परियारको आज बिहान दुःखद निधन हुन गएको छ। टिचिङ अस्पतालमा उपचारको क्रममा उनको मृत्यु हुन गएको छ। केही दिन यता उनी बिरामी भएको हुनाले टिचिङ अस्पतालमा उपचार भइरहेको थियो र आज उनको दुःखद निधन हुन गएको छ। भाइप्रति हार्दिक श्रद्धाञ्जली।
म पनि यसो भर्खर टिकटक खोलेर हेरेको, टिकटकमा फेक होला भनेर युट्युब पनि खोलेर हेरेँ मैले। भन्नुपर्दा हाम्रो आदरणीय बाल गायक सचिन परियार चाहिँ यो संसारमा रहनु भएन भन्ने खबरहरू सुने, हो कि होइन त्यो पनि मलाई थाहा छैन होइन। म के भन्छु भने होइन, बाँचुन्जेल पनि उहाँले राम्रो पोइन्ट पाएन, राम्रो कमेन्टहरू, नेगेटिभ कमेन्ट यताउता मकन्ते यताउता दुनियाँको होइन। अलि सानो बच्चा हो, प्रेसर पनि पऱ्यो होला यताउता उहाँको के होला होइन। हुन त कसैले नराम्रो भन्नु खोजे पनि होइन। के भन्छु भने हामी सबैजना मान्छे हो, एक दिन मरेर जानु छ होइन। कसैले हाम्रो के खाइदिएको छैन, के गरेको छैन भने, के बिगारेको छैन भने हामीले अरूलाई पनि नराम्रो नभनौँ। खोइ त अहिले उहाँ मानौँ होइन, संसार छोडेर जानुभयो, हामी पनि एक दिन जानु छ होइन।
सचिन परियार बाबु आज बितेछ है। रेस्ट इन पिस बाबु। घरमा एउटा घरको मियो, एउटा खम्बा, घरको एउटा दरिलो एउटा हुन्छ नि, त्यो भनेको चाहिँ बाउ हुन्छ भनिन्छ है। बाउ नभएको घर चाहिँ लथालिङ्ग हुन्छ, मियो बिनाको दाइँ भने जस्तो हुन्छ भन्छन्। तर त्यस्तो बाउ घरमा हुनुभन्दा चाहिँ बरु त्यस्तो बाउ घरमा भएन भने चाहिँ आमाले दुःख गरेर अर्काको भाँडा माझेर कोहीसँग नगइकन सन्तानलाई पाल्छिन्, खुवाउँछिन्, आफूले क नजाने पनि बच्चालाई स्कुल पठाउँछिन्, पढाउँछिन् क्या। त त्यस्तो बाउ घरमा हुनु भनेको चाहिँ त्यो बाउको लापरवाहीले, बाउले लथालिङ्ग बनाएरै जताको भेट्यो त्यताकै बुढीहरू सोरेर ल्याएर थुपारेको छ। त्यो सन्तानलाई दिमागमा पैसा बाहेक, माग्न बाहेक केही पनि हाल्न सकेन त्यसले। अनि त्यो बाउको लापरवाहीले नै मर्या भन्छु म सचिन बाबु है। अनि कस्तो राम्रो ट्यालेन्ट थियो ऊ, हाम्रो देशको एउटा गहना थियो, एउटा बच्चा पनि हो होइन। देश उसमा ट्यालेन्टै नभए पनि एउटा बच्चा थियो, हामीले सम्हाल्न सक्नु पर्थ्यो, तर जति चाहेर जति गरेर पनि सकिएन। अनि बाबु तिम्रो स्वर्गमा बास होस्, अर्कोचोटि कुनै कसैको रूप लिएर त्यही कला लिएर तिमी फर्किनु, तर त्यही बाउको घरमा चाहिँ तिमी नजन्मिनु बाबु। तिमी त्यो बाउ डिजर्भ गर्दैनथ्यौ। अब जन्म्यौ, सबैलाई हँसायौ, केही न केही सिकाएर गयौ बाबु, तिमीलाई एकदमै स्वर्गमा बास होस्। र त्यस्ता बाउ चाहिँ भन्छन्, बरु त्यस्तो बाउ चाहिँ नभएकै घर ठिक हुन्छ। अनि अरू के भन्नु र, त्यति छिटो मरिहाल्ने रोग लागेको छ जस्तो चाहिँ लागेको थिएन मलाई। अलिकति केही खानपिन नपुगेर कमजोर भएको होला, बिस्तारै ठिक हुन्छ होला, रिकभर हुँदैछ जस्तो सोचेको थिएँ। आज यो घटनाले साह्रै दुःखित बनाएको छ मलाई पर्सनली।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरी माया गरिदिनु होला।
रेस्ट इन पिस बाबु।
धन्यवाद।